जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं यतीन्द्रप्रणवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
वन्दे रविदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्पदं वादिसिंहाय भक्तं कमलनयनमार्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं नमस्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। तस्यां विदर्भो जनयत् पुत्रौ नाम्ना कुशक्रथौ तृतीयं रोमपादं च विदर्भ कुलनन्दनम्। हे परीक्षित राजन, शुकदेव स्वामी बताउनुहुन्छ राजालाई, हे परीक्षित राजन, राजा विदर्भकी पत्नी भोजिया नाम गरेकी पत्नीबाट तीन पुत्र उत्पन्न भए। कुन कुन तीन पुत्र? कुशक्रथ तृतीयम रोमपादं च। यी विदर्भ कुलनन्दनम, यी विदर्भका बहुत कुल श्रेष्ठ पुरुषहरू यी तीनजना हुँदा भए। त्यसपछि रोमपाद सुतौ बभ्रु, रोमपादका छोरा बभ्रु नाउँ गरेका भए। बभ्रो कृति अजायत, बभ्रु राजाका कृति नाउँ गरेका पुत्र अजायत। अब उसीका तत्सुत कृतिका तत्सुत कृते सुत उसिक नाउँ गरेका पुत्र भए। तस्मात् र चेदी चैद्यादयो नृप, हे राजन, अनि चेदी राजा चैद्य शिशुपाल आदि गरेका यी भए राजाहरू। क्रथस्य कुन्ती पुत्र भूत, क्रथ नाउँ गरेका चाहिँ राजाका कुन्ती पुत्र, कुन्ती नाउँ गरेका पुत्र हुँदा भए। तस्य भनेका तिनका फेरि दृष्टि, अब दृष्टिका निर्वृत्ति नाउँ गरेका। ततः नाम्ना दशार्ह भए, अभूत हुँदा भए। अब ततः सुत तिनको फेरि तस्य व्योम अजायत, व्योम नाउँ गरेका सुत, ततः सुत व्योम अजायत। अब यस्तो भयो तिन अजायत। अजिमुत विकृति तस्य, अब जिमुत नाउँ भए विकृति तस्य तिनका यस्य भीमरथ सुत जसका भीमरथ नाउँ गरेका छोरा भए। ततो नवरथ त्यसपछिबाट नवरथ राजा पुत्र भए। जात दशरथ ततः तिनका फेरि दशरथ जात दशरथ नाउँका राजा भए। अब कर्मिका शकुनी, अब शकुनीका पुत्र देवरात तदा आत्मज ती छोरा प्रकट भए जन्मे। देवक्षेत्र अनि ततः तस्य मधु कुरु वंशात अनु, अब त्यो कुरु बसात पर छ कुरु वसात अनु, कुरु वशबाट अनि अनु भए। अब यस्तै प्रकारले पुरुहोत्र अनोह पुरुहोत्र स्तु होत्रस्तु पुरुहोत्र हुँदा भए। अनि पुत्र तस्य पुत्र तिनका पुत्र आयु सात्वत अनि तत सात्वत भए। अनि त्यहाँदेखि भजमान भए। अब भजी दिव्य अत्यन्त श्रेष्ठ यी वृष्णि देवावृद्धो अन्धक, यी वृष्णि भए। अनि ती देवावृक अन्धक अन्धक भए। अनि वृष्णि यहाँ जन्मे। सात्वत सुता सप्त सात्वत वंशका ती छोराहरू सात। महाभोज हे मारिस हे श्रेष्ठ हे परीक्षित। अनि भजमान भए। भजमानस्य निम्लोची, निम्लोचीका पुत्र किङ्किन अनि धृष्टि एवच दृष्टि पनि भए दुई भाइ। अब एकस्य आत्मजा अनि एकका छोरा के भए पत्न्याम अन्यस्याम पत्न्याम त्रयः सुता तीन पुत्र हुँदा भए। कुन कुन? शताजित, सहस्राजित, अयुताजित इति यस्ता प्रकारको नामले युक्त भएका हे प्रभु। अनि बभ्रु देवावृद्ध सुतः तयो अनि श्लोकौ अमु पठन्ति, यस्तो प्रकारको श्लोकहरू पढे। किनभने यथा एव शृणुम दुरात, टाढैबाट हामीले सुनेको छ सम्पश्यताम। अब किनभने तथा अन्तिका नजिकबाट पनि सुन्यो, तर ती को को हुन् हामी सुन्न चाहन्छु भने। अब बभ्रु अब तिनीहरूको मध्येमा बभ्रु चाहिँ ज्येष्ठ भए, जेठ मनुष्याणाम मनुष्यहरूको मध्येमा। अनि देवै देवावृद्ध समूह, अब देवताहरूले पनि देवताकै समान माने तिनलाई, बभ्रुलाई श्रेष्ठ। पुरुष पञ्चषष्ठी च षट्सहस्राणि चाष्ट च भनेपछि अब कति भए त भन्दा तिनका छोराहरू षट् भनेको 6, अष्ट भनेको 8, 6 र 8 कति भयो?
6 8 14।
14 भयो। हो, षट् अष्ट सहस्राणि 14,000 अनि पञ्चषष्ठी यता आयो त्यसले। अब 14,000 पञ्चषष्ठी भनेको 65 वाला पुरुष तिनीहरूको वंशमा त्यति भए राजाहरू भन्ने। अब षट् अष्ट सहस्राणि अत पश्चात पञ्चषष्ठी च पनि चले पनि त्यति भए। अब ए जुन ती पुरुषहरू अमृतत्व अनुप्राप्त, तिनीहरू भगवानका भक्त थिए, धार्मिक थिए, अनि अन्तिममा अमृतत्वम अनुप्राप्त मुक्तित्वमा प्राप्त भए। अमृत भन्दा हुन्थ्यो, किन त अमृतत्व हो? तस्य भावस्तत्वलौ, त्यो अमृतत्वमा कस्तो मान्छे जानुपर्नेछ त्यस्तोमा प्राप्त भए तिनीहरू। अनि बभ्रो, ती बभ्रुका चाहिँ देवावृत भए, देवावृतात् अपि महाभोज भए, ती धर्मात्मा भए, ती भोज आसन, ती धर्मात्मा अनि भोजा भोजवंशीहरू आसन। तदन्वये तेषाम अन्नये तदन्वये, अब तिनीहरूको वंशमा अनि के भए भोज आदि अब आसन अभुवन हुँदा भए। अब यतापट्टि वृष्णे, अब वृष्णि थिए यो वंशमा पहिले बताइयो होला। अनि सुमित्र भए पुत्र अभूत, अनि सुधाजित युधाजित हे परन्तप, अनि त्यहाँदेखि सिनी तस्य अनमित्र भए फेरि। अब त्यस्तो हुँदा हुँदै निम्न अभूत, अनि अनमित्रतः अनमित्रदेखि अनि के भए निम्न नाउँ गरेका अभूत हुँदा भए। अब फेरि सत्राजित प्रसेनश्च निम्नस्य, ती निम्न राजाका सत्राजित र प्रसेन यहाँ आएर भएछन् तिनीहरू। ती अपि सुतौ आसतु, निम्नका दुईटा छोरा कुन कुन? सत्राजित र प्रसेन आसतु। अब अनमित्र सुतः य अन्य सिनी भए, तस्यापि सत्यक, उनका सत्यक नाउँ भएका भए। अनि त्यसपछिबाट युधान भए, अनि ते फेरि सात्विक भए। अब सत्यकस्य अपत्यम पुमान सात्विक ती भए। अनि तिनीदेखि जय तस्य कुणी ततः युगन्धर अनि अनमित्र भए। अनमित्रस्य वृष्णि पुत्र अपरः, अर्का वृष्णि पुत्र भए फेरि। ततः पश्चात अनि सफलक भए, चित्ररथ भए। अब त्यहाँदेखि सफलकतः गान्धिन्याम, सफलककी गान्धिनी पत्नीमा अक्रूर प्रमुखा आसन पुत्रा द्वादश विस्तृता भन, 12 जना पुत्रहरू विस्तृता प्रसिद्ध, प्रसिद्ध नाम भएका भए तिनीहरू। अक्रूर प्रमुख जेठा अक्रूर भए। अनि आसङ्ग सारमेय कुन कुन भए त? अब 12 आसङ्ग सारमेय मृदुर, अब मृदुविद गिरी धर्मवृद्ध सुकर्मा क्षेत्रोपेक्ष अरिमर्दन शत्रुघ्न गन्धमाद प्रतिबाहुश्च इति द्वादश, यी 12 भए। तेषां ती राज्ञाम राजाहरूकी श्वासा भनेकी बहिनी सुचिराख्या सुचिर नाउँ गरेकी त्यस्तै भइन्। अब द्वौ अक्रूर सुतौ अपि अक्रूरका छोरी भए ती दुवै। अब देव अनुपदेव यी दुई छोरा भए फेरि तिनीदेखि। तथा चित्ररथात्मज, ती चित्ररथका चाहिँ आत्मजा छोरीहरू भए। अब पृथु विदुरथाद्याश्च, अब पृथु विदुरथ आदि गरेका बहवः वृष्णिनन्दना, धेरै वृष्णि वंशमा आनन्द दिनेवाला धार्मिकहरू भए भनौँ न, आनन्द दिनेवाला। अनि उनीहरूका कुकुर भजमान सूची कमल वरिष यी कुकुरस्य सुत बन्नी, अनि त्यहाँदेखि विलोमा भए तनय पुत्र तत, अनि कपोत रोमा, अनि तस्य अनुसखा अनु भए, अनि सखा तिनका साथी यस्य च तुम्बुरु, अनि उनको चाहिँ फेरि तुम्बुरु भए, अनि उनका फेरि अन्धक भए, दुन्दुबी भए तस्मात्। अनि हरिद्योतः पुनर्वसु, हरिद्योत पुनर्वसु नाम भएका तस्य तिनका पुत्र आहुक भए। आहुकी च कन्या, कन्या आहुकी नाम गरेकी भए। च एव तिनी पनि उनी नै आहुकात्मजौ, आहुका चाहिँ छोरा भए। अब दुई भाइ देवक र उग्रसेनश्च यी भए है। अनि चत्वारो देवकात्मज, यी चारवटा चाहिँ भएछन् देवकात्म छोरा। देववान वान उपदेव सुदेव देववर्धन तेषां सुसार सप्त आसन। तिनीहरूको चाहिँ बहिनी ए बहिनी हो त, अनि सप्त आसन धृतदेवादय हे नृप। अब शान्ति देव, शान्ति अनि देवपदेवा अनि श्रीदेवा देवरक्षिता सहदेवा देवकी, अनि ती देवकी यी कतिवटी भए? सातवटी। ता वसुदेव उवाह, वसुदेवले विवाह गर्नुभयो। अब त्यहाँदेखि पछिबाट अर्को कंस सुनामा न्यग्रोध कङ्क शङ्कु सुहुस तथा राष्ट्रपाल सृष्टि तुष्टिमान अग्रसेनय, यी चाहिँ अग्रसेनय उग्रसेनका यी छोरा भए। यी सबै कंस सुनामा न्यग्रोध कङ्क शङ्कु सुहु तथा त्यस्तै राष्ट्रपाल सृष्टिमान अग्रसेनय पुत्रा आसन्। अब यता पुत्री कंसा कंसवती कङ्का सरयु सरभु राष्ट्रपालिका उग्रसेन दुई तर उग्रसेनका चाहिँ छोरीहरू भए। अब वसुदेवानुज स्त्रिय, वसुदेवका चाहिँ अब भाइ चाहिँ ऊ भए, उनका स्त्री अति स्त्रीहरू परे यिनीहरू। अब सुर विदुरथात आसी, अब विदुरथबाट सुर भए। अनि भजमान त्यहाँदेखि पछिबाट सुत पुत्र, ततः सिनी तस्मात् स्वयंभोज, अब तत्सुत हृदय मतः कथित माने कथित। अब देवबाहु शतधनु कृतवर्माश्च तत्सुता, अब तिनका चाहिँ हृदिकका चाहिँ यी तीन भए। अब देवमिडास्य सुरस्य, अब सुरसेन भए फेरि। अब सुरस्य भनेको सुरसेनस्य, सुरसेनस्य पत्नी को भइन्? मारिसा नाम गरेकी अभूत हुँदी भइन्। तस्याम ती मारिसामा अनि सजनयामास पुत्र पैदा गरे 10 पुत्रान अकल्मसान निष्पापान, अकल्मसान निष्पापान शुद्धान पुत्रान 10 यी पैदा भए। अनि वसुदेव देवभाग यिनी, अनि देवश्रवस नामकम श्रवस नामकम देवश्रवस नाम भएका। अनि सृञ्जय श्याम कङ्क अब समीक वत्सक वृक इत्यादि भएर अनि अब यतापट्टि के भने अनि भयो वसुदेवको जन्म। देवदुन्द भए उनको जन्म हुँदा देवताका नगराहरू बजे, आनका भनेको नगरा भनौँ न, मृदङ्गा नेधु अब ती बजे। यस्य जन्म नि जसको जन्ममा वसुदेवको जन्ममा। किन वसुदेवम हरे स्थानम, अब वसुदेव चाहिँ कहाँ भए? हरि भगवानको स्थान भनौँ न, जहाँ मथुरा। आनक दुन्दुभी वदन्ती, उनलाई आनक दुन्दुभी पनि भनियो, अर्को नाम। किनभने आनक भनेको नगराहरू दुन्दुभी बाजाहरू बजे जन्मिने बित्तिकै अनि अर्को नाम यिनको भयो आनक दुन्दुभी, वसुदेवको नाम। अनि उनका पत्नीको अब पृथा, श्रुतदेवा, श्रुतकीर्ति, श्रुतश्रवा उनके पत्नीहरू। राजाधिदेवी च एतेषां भगिन्यः, यिनीहरूका बहिनी पञ्चकन्याका पाँचवटी कन्याहरू। अब कुन्ती पनि भइन्, ती पृथा भनेकी थिइन्, ती चाहिँ किन कुन्ती भइन्, तिनको नाम किन परिणत भयो, परिवर्तन भयो भन्दा हुँदी अब उनका चाहिँ साथी थिए, मित्र को थिए? कुन्ती भोज राजा। अनि हो उनलाई चाहिँ उनले मागे, तिम्री एउटी पुत्री देऊ भन्दा लौ त भनेर उनले दिए कुन्ती। अनि कुन्ती भोजले पालेकी हुनाले नाम अर्को भयो, पृथाको नाम अब कुन्ती भयो। अनि ती पिता अनि सुरसेन अपुत्रस्य पृथाम अदात, किनभने ती सुरसेन चाहिँ के भए? अपुत्र थिए। अनि आफ्ना मित्रलाई उनले दिए वसुदेव। अनि यस्ता प्रकारले यो हुँदै आयो। तस्या वीर परीक्षार्थम आज अब रविम सूचिम। अब के ए त सा आप दुर्वासस विद्यां देवहूतिम प्रतोषिता। अब के भयो भने अब त्यसपछिबाट के भयो त? कुन्तीभोज राजाको घरमा दुर्वासा आउनुभयो। दुर्वासालाई धेरै सेवा गरेर खुसी भएर तिमीलाई म आकर्षणीय विद्या दिन्छु भनेर उहाँले मन्त्र दिनुभयो। दुर्वासाले जुन देवतालाई आह्वान गर्छौ ती देवतालाई दर्शन गर्न पाउँछौ, यस्तो प्रकारले दिएको थियो। अनि आकर्षणीय विद्या खिच्नेवाला, देवताहरू बोलाउँदा आइपुग्नेवाला त्यस्तो शक्ति भएको मन्त्र। सा अप दुर्वासा विद्याम, अब दुर्वासाले दिएको विद्या देवहूतिम प्रतोषिता, त देवहूति खुसी भएर अनि त्यो देवहूतिलाई त्यो दिनुभयो। अब मलाई मन्त्र दिनुभयो, दुर्वासा जाइजानुभयो। अब तस्या वीर परीक्षार्थम, अब के छ त यो मन्त्रको चाहिँ महत्त्व, यसको चाहिँ प्रभाव के छ? वीर्य परीक्षार्थम, प्रभावको परीक्षा गर्नुको लागि सूचिम शुद्ध भएका रविम भनेको सूर्य भगवानलाई आज आह्वान गरिन्। अब तदा एव त्यतिखेरै नै देवम सूर्यदेवम उपागतम प्राप्तम वीक्ष्य देखेर, वीक्ष्य दृष्टवा देखेर परम मानसा भनेको विस्मित मानसा अत्यन्त छक्क पर्नुभयो अब कुन्ती। अनि त्यहाँदेखि उनले भनिहालिन्, प्रत्ययार्थम प्रयुक्ता मया मन्त्र, मैले मन्त्र परीक्षाको लागि चाहिँ प्रयोग गरेँ। हे देव, याही जानुहोस्, मेरा निमित्त क्षमस्व, क्षमा दिनुहोला, म क्षमा याचन गर्दैछु भन्दा अनि भन्नुहुन्छ सूर्यले, अमोघम दर्शनम देवी आधत्से त्वयि चात्मजम। हे देवी, मेरो दर्शन चाहिँ कस्तो छ भने अमोघम अव्यर्थम, अमोघम अव्यर्थम, व्यर्थ हुँदैन हे देवी। अब त्वयि तिमीमा आत्मजम आधत्से, तिमीमा एउटा छोरो म दिन्छु भन्दा अब उनले मानिनन्, यो अयोग्य हो भनेर भन्दा अनि के भन्नुभयो त भन्दा सूर्य भगवानले योनिर यथा न दूष्यत, तिम्रो योनि कोही दूषित हुँदैन, यस कारणले हे सुमध्यमे तिमीलाई म कर्ता हुँ, म त्यो अवश्य गर्छु, म आएपछि विफल हुँदैन मेरो काम भन्दिनँ। यति तस्यांश आधाय गर्भम सूर्य दिवंगत। अब गर्भाधान गरेर सूर्य फेरि दिवंगत जानुभयो त्यहाँबाट आफ्नो स्थानमा। अनि त्यतिखेर सद्य कुमार संजज्ञे, एउटा कुमार जन्मियो। द्वितीय व भास्कर, यसो हेर्दा दोस्रो सूर्य पो हो कि, सूर्यकै पुत्र भनौँ न, उहाँकै चाहिँ वीर्य भास्कर। हेर कस्तो भास्कर, महाकरोतिथि भास्कर, सूर्य जस्तै एकदम तेजस्वी, द्वितीय भास्कर तेजस्वी। अब त्यस्तो भएपछि तमसा अत्यज नदी तोहे, उनी त कन्या थिइन्, अब उनलाई चाहिँ बडा आपत्ति आइलाग्यो। अनि उनले अब डराइन्द्र सा भनेकी ती कुन्तीले नदी तोहे गङ्गाजीमा तम त्यो बालकलाई अत्यजत एउटा सन्दुकमा बन्द गरेर बगाइदिए। कृथ्रात लोकस्य बिभ्यति, त्यसो त गर्ने थिएनन्, तर लोकको मर्यादा नाश गरी यसले भन्छन् भनेर अनि त्यो उनलाई त्यस्तो भएर अनि त्यहाँबाट बिभ्यति डराएर तिनले त्यो काम गरिन्। सन्दुकमा बक्सामा पुरा बन्द गरेर गङ्गाजीमा बगाइदिन्। अनि
गुरुबा, अब यिनलाई यी कुन्तीलाई यो बाल हत्या गरेको पाप लाग्दैन र?
होइन, बाल हत्यै त भएन नि, तर अब
खोला बगाउनु त मारेकै बराबर हो नि
होइन रोइन् वरी के गरिन्, अब त्यो चाहिँ अब उनले त्यो डरले हो, भित्री होइन त, पाप त किन लाग्दैन त, पाप त लाग्यो नि त, छाडिन् नि, पाप लाग्यो।
त्यही त। होइन, अब जे भए पनि उनले स्वीकार गरेर त्यो समाजको परिस्थितिसँग सङ्घर्ष गर्नु पर्थ्यो। यहाँ त बाकसमा हालेर जन्मिँदै गरेको नानी खोला बगाएको त फलाकै काटेर मारे बराबरै हो नि हुन।
उनले चाहिँ विचार होइन बराबरै हो, तर उनले
त्यही भएर त जिन्दगी भरि नै रोइछ रुन पनि।
होइन, उनले कोही मान्छे राखेकै थिएन अरे, यो कसले समात्छ कहाँ जान्छ भनेर मान्छे पठाएकै थिएन अरे क्या उनले एउटा नि।
होइन त्यो त खोइ आउँदैन त्यहाँ कि
होइन, पठाएर पनि के गर्नु गुरुजी, खोलाले सर्लप्प डुबाएको भए त यिनले पठाएको रहेछ।
होइन, नमरोस् भनेर छेउछेउ पानी अब त गङ्गाजीबाट साह्रै हान पानी हुँदैन नि त, बिस्तारै बग्ने पानीमा चाहिँ
होइन होइन होइन, बक्सामा हाल्ने के काम थियो भन्दा कसैले भेट्छ र अनि बक्सा खोलेर हेर्दा पालन गर्छ भन्ने त्यता दया पनि थियो नि त।
भेट्छ भनेरै हो।
अब किनभने
होइन, यो चाहिँ कुन्तीप्रतिको श्रेयात्मक शब्दावलीहरू भयो होला।
हाम्रो
होइन त्यो त अब यसो नि, अब त्यो उनको त्यही हो
तर
गङ्गा पनि त्यतिखेर ज्ञानी थिइन् होला।
भएन।
होइन, कोही त ज्ञानी हुँदाहुँदै पनि नगर्ने काम गर्छन् नि त, होइन र?
गर्छन्। हजुर हजुर हजुर
अब पाप गर्नु हुँदैन भन्ने छ, पाप त अब त्यो जानी जानी पनि गरिन्छ नि त, ज्ञात अज्ञात पाप हो,
होइन यहाँ हजुर, अर्को कुरा त अब कुन्ती स्वयं अब एउटा मन्त्र जप्दाखेरि सूर्य नारायण सिधै आएर चाहिँ वरदान दिन्छन् भनेपछि उनले त्यो दृष्टि त ढालेकै थिइन्, त्यो पानीमा बगाएको त एउटा त्यो भयो, तर पल पलमा उनको दृष्टि थियो भन्ने चाहिँ
सिधै आएर गर्ने अनि थिएन दृष्टि
भेटाएको थिएँ, कोही मान्छे लगाएकै थिएन त्यो बाक्साको पछाडि।
सोच्नु पर्ने रहेछ।
होइन, यो कुन्तीको हो यो अवस्था हुनुभन्दा मेरो विचारमा चाहिँ
होइन, आउँदैन त्यो त। अनुमानले चाहिँ भनिन्छ कि
कुन्तीले बरु तिनै सूर्यलाई फेरि यो गरेर यो बालकको रक्षा तपाईँ आफै गर्नुहोस्, तपाईँको पुत्र हो मेरो यो पनि भनेर जिम्मा लाखी भए एउटा आमामा हुने देखिन्थ्यो।
देखिन्थ्यो। त्यो चाहिँ वात्सल्य त।
अब के अरे देखिन्थ्यो। अब के कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भन्ने शब्दको चाहिँ यहाँ यिनले खण्डन गरिन् जस्तो लाग्यो मलाई।
होइन, यसो यसो गर्न त गरिन् कि, तर त्यतिखेर
त्यही भएर त युधिष्ठिरले पछाडि धेरै रिसाएका कारण त्यही त हो।
होइन त्यो रिसाइवरी अब त्यो सबै पछाडि भन्न हुँदी अब उनले गरिन् त्यो, किनभने विभ्यति लोक बिभ्यति, लोकबाट चाहिँ डरले मात्रै गरे
लोक विद्यति। हजुर
अब डर लागेपछि के चाहिँ गर्ने उपाय त केही छैन।
नभए हो त्यति मात्रै हो,
मान्छेलाई डर लागिसकेपछि
हो त्यस्तो गरिन्।
मर्ता क्या नै कर्ता भन्छन् नि हिन्दीमा।
होइन त्यो अब जति ज्ञान गरे पनि त्यो त्यस्तो गर्ने ज्ञानी पनि त डुब्छ नि पापमा, डुब्दैन नि,
डुब्छ नि अनि त्यो ज्ञानीले गल्ती गर्दैन त गर्छ नि त।
ज्ञानीले गरिहाल्छ नि। विश्वामित्र नभए किन त्यस्तो गर्थे काहीँ हेरेन, जैमिनी ऋषि किन कुद्थे अब त्यो एउटी कन्या माग्न, अब त्यो त जाने त हो नि, अब नाङ्गै कुदे भने त्यो भगवान्की मायाले त के के गराउँछ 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 गराउँछ, हो त्यस्तै हो।
जाने हो, शिवजी पनि कुदै नाङ्गै। हजुर
अब यहाँ हुँदै हुँदै अब के भयो भने अब यहाँ त धेरै कथाको गहिरो आउँछ, तर यहाँ संक्षेपले भनिँदैछ।
हजुर
यो अब संक्षेपले भन्दै हुनुहुन्छ अब व्यासजीले यहाँ चाहिँ तम सात्यजिन नदी तोहे सा अत्यजत नदी तोहे कृथ्रा लोकस्य बिभ्यति।
हजुर।
अब दुःख त पऱ्यो नि हेर त, तर के गर्नु, त्यसो गर्नु नहुने थियो। कृथ्रा दुःख लोकस्य बिभ्यति, त्यसो नगरौँ भने अब म त कन्या छु, अब के भन्छन् भनेर अनि उनले अब भन्दै हुनुहुन्छ सुखदेव स्वामीले, प्रपितामह ताम उवाह, तपाईँका प्रपितामह पाण्डु हुन्, भई सत्यविक्रम सत्य पराक्रम श्रेष्ठ पराक्रमी थिए, उनले विवाह गरे। अनि श्रुतदेवाञ्च कारुष, अब श्रुतदेवामा फेरि कारुष करुषाधिपति वृद्ध सर्वा उनका चाहिँ उनले समग्र उनले ग्रहण गरे ती श्रुतदेवा नाम गरेकीलाई कारुष देशका राजाले वृद्धश्रवा नाम गरे। तस्याम तिनीमा को भयो, दन्तवक्त्रम अब वक्त्र अभूत, दन्तवक्त्र भयो। अब किन त्यो भयो, ऋषि सप्त, ऋषिले श्राप गरेको थियो नि त सनकादि ऋषिले, त्यही हो बिजा द्वितीय सुत, अब द्वितीयको छोरो भएर जो श्राप दिएको थियो पहिले पहिले द्वितीयको छोरो भयो। अनि हुँदै हुँदै यो अब चारौँ तीन जन्मको अन्तिममा अब कैकेय, अब कैकेयदेखि धृष्टकेतु भयो नि श्रुतकीर्तिम, अनि त्यहाँदेखि श्रुतकीर्तिमलाई अविन्दत प्राप्त गरे। अब सन्तर्दनादय, त्यसपछिबाट तस्य पञ्च आसन पाँचवटा पुत्र भए। अब तिनीहरू सुता छोरा भएका हुन्, तर कैकया ती कैकय देशका अब राजा भए। राजाधिदेव्याम आवन्त्यौ जयसेनो अजनिष्ठ। अब राजाधिदेवीमा अवन्त्यौ अवन्ती देशका चाहिँ अब राजा जयसेन अजनिष्ठ पैदा भए। अब फेरि दमघोष चेदी राजा, तिनीबाट दमघोष अब चेदी देशका राजा दमघोष। अब श्रुत श्रव समग्र हित, अनि श्रुत श्रव उनले ग्रहण गरे अब ती चेदी राजालाई पाल्नको लागि। अनि त्यसपछिबाट शिशुपाल भयो सुत, तिनको चेदी राजाको पुत्र शिशुपाल सुत तस्या कथित तिनी स्त्रीबाट जन्मेका हुन्। तस्य सम्भव उत्पन्न जात सम्भव। अनि देवभागस्य कंसायाम, अब कंसा नाउँ गरेकी थियो उनकी चाहिँ वसुदेवकी जो हुन् तिनीबाट देवभागस्य तिनको फेरि चित्रकेतु बृहद्बल दुईटा पुत्र भए। कंसवत्याम फेरि देवस्रवसह देवस्रवसबाट अनि सुवीर इसुमांस तथा सुवीर र इसुमान यी दुई भए। अब कङ्कायाम, अब कङ्कामा अनका जात अनक नाम गरेका थिए तिनी कङ्कबाट अनि सत्यजित जात अनि पुरुजित तथा त्यस्तै पुरुजित पनि जन्मे त्यहाँबाट। अनि सृञ्जय राष्ट्रपाल्याम, अनि राष्ट्रपाल्याम अब के भयो सृञ्जय भए। अनि उनका छोरा वृषदु दुर्मर्षण, वृषदु अनि मर्षणादिकान मर्षण आदि गरेका भए। अनि हरिकेश हिरण्याक्ष, हरिकेश हिरण्याक्ष उही हो हिरण्यकश्यप इत्यादि ती पहिलेका सुर भूम्याञ्च श्यामक अनि श्यामक भए। अब मिश्र केश्याम अर्की अप्सरसी, मिश्र केसी नाम गरेकी अप्सरामा वृकादिन वृकादि भएका भए। अनि अब उनका चाहिँ फेरि एउटा वत्सकस तथा वत्सक भए। अनि तक्ष पुष्कर र सालादिन यी नाउँ गरेका, तक्ष पुष्कर साल आदि गरेका यी वृकादिन। अब यी चाहिँ दुर्वाख्याम, अनि दुर्वाख्याम स्त्रीमा भए। अनि वृक आदधे, वृककै पुत्र भए। अब उनले ग्रहण गरे छोराहरू। अब सुमित्रा अर्जुन पालादिन, अब सुमित्रा भए, अर्जुन भए, अर्जुन पालादिन। अब समिका, अब तिनीदेखि सुधामणि छोरी, त्यहाँ फेरि कर्णिकायाम, तिनीमा कङ्कश्च ते ऋतधाम जयौ अपि, अनि तिनका छोरा ऋतधाम जय नाउँ गरेका भए। अब पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना, इला, देवकी प्रमुखा आसन पत्नी आनकदुन्दुभे, आनकदुन्दुभे वसुदेवस्य पत्नी। अब यी त सातवटी भएछन्। पौरवी नाउँ गरेकी रोहिणी, भद्रा, मदिरा, रोचना, इला, देवकी प्रमुख आसन अभुवन पत्नी, अभुवन भार्या, अभुवन पत्नी। अब त्यसमा फेरि के भयो त? बलम गदम सारणञ्च दुर्मदम विपुलम ध्रुवम यी वसुदेवस्तु रोहिण्याम, रोहिणीमा वसुदेवका छोरा यस्ता नाम भएका बल, गद, सारण, दुर्मद, विपुल, ध्रुव यी रोहिण्याम। अब त्यहाँदेखि कृतादिन उपादयत,
यहाँ
यहाँ के?
अनि कृतादि हजुर
गुरुजी यहाँ वसुदेवका पत्नीहरू 15वटी पुगे के गरिदियो।
हो। यहाँ कतिवटी छन् त पौरवी?
यहाँ 7वटी छन्।
सातवटी छन् यहाँ।
अनि त्यहाँदेखि यो के अरे 23 श्लोकमा शान्तिदेव उपदेवा श्रीदेवा देवरक्षिता सदेवा देवकी च वसुदेवा उभातम। अनि यो मास्तिर त धृतदेवादय नृप, धृत र देवा अनि शान्तिदेवा उपदेवा श्रीदेवा देवरक्षिता सदेवा अनि देवकी आदि गरेका यहाँ 8वटी छन्। अनि यहाँ फेरि पौरवी रोहिणी भद्रा मदिरा रोचना इला देवकी प्रमुख आसन पत्नी आनक दुन्दुभे
सातवटी, 15वटी भए माथिको जोडमा।
15वटी।
बुढालाई त्यसै जेल हाल्यो होइन रहेछ कंसले।
हामी जस्तोमा पाल्ने थियौँ न, ती समर्थ थिए, पाल्न त सक्थे, तर अब फेला परे कंसका।
होइन, कंसले चिल र बिल बनाएर थोरै त पारेन।
सबै कंसका होइन होला नि त, सबै हुन्छ कंसको भए
अब यस्तै यस्तै
होइन होइन
होइन, कंसकी बहिनी त देवकी मात्रै हो नि त।
देवकी मात्रै हो नि त, भन्न खोजेको देवकी मात्रै हो नि त।
होइन, ती देवकी पनि कहाँ हुन् र,
होइन, धेरै धेरैवटा ल्याएले
होइन, देवकी भाइकी छोरी हुन्, भाइकी छोरी, देवकी छोरी चाहिँ भाइकी छोरी हुन् देवकी
अब त्यो काका बुहारीका छोराछोरी हुन् र होइन। तर पनि अब ज्वाइँ त भइहाले, ज्वाइँ भएका नाताले 15वटी नै सबै बहिनी हुन् नि त।
बहिनी हुन् उनका त।
ए त्यसरी।
सुभद्र भद्राह अनि दुर्मद भद्र एव चाहिँ भए पौरव्या तनया, ती पौरवीका यी छोराहरू। यतै भूताद्या द्वादशा अभवन, यी अब भूतादि गरेका यी 12 भए। अब यहाँदेखि नन्द उपनन्द कृतक सुराद्या सुर आदि गरेका मदिरात्मजा, अब मदिरा नाउँ गरेकी स्त्रीका छोराहरू भए। अब कौशल्या केशिनी, कौशल्याबाट केशिनी,
यहाँनिर यो भूतादि भनेर भनेपछि यो भूतादि भन्नाले चाहिँ के के बुझ्नुपर्ने भयो यहाँ चाहिँ? यहाँ भूतादिमा चाहिँ के के बुझ्नुपर्ने भयो?
होइन यहाँ भूत भन्ने आउँदैन नाम लागे बलौँ कदौँ सारन
पहिला पहिला बता नि त, अनि अन्तिममा आदि भनौँ।
होइन,
होइन,
पहिला पहिला
भूतादि भन्दा त यो पञ्चमहाभूतहरू सबै।
यहाँ त होइन, भूत होइन
होइन, यो भूत सुभद्र भद्रवाह दुर्मद र भद्र आदि,
हो त्यसो छ नि, हो
हो कि आएन?
भद्र आदि
होइन आदि, ती आदि भनेको ती सबै भनेको नि
ए होइन कि मैले चाहिँ यहाँ भूतादिमा भूतादिया भन्दा चाहिँ यी
सुभद्र भद्रवाह दुर्मदो भद्र एवच पौरवास्तन एते
होइन,
सबै चाहिँ
भूताद्या द्वादश भवन्।
भूत होइन भूत आद्या,
पञ्चमहाभूतहरू यी सबै कच्चा कुचो सबैको हुन सक्छ जस्तो लागेको त्यतापट्टि,
ए हो, त्यताको होइन रहेछ गुरुदेव, नामै रहेछ
भूत
त्यताको होइन रहेछ।
भूत सुभद्र भद्रवाह भन्ने आदि यिनीहरूकै
आएको छ, हो
यो पौरवीका
परेको।
त्यसको हो भनेको 12वटा छन्, हो त्यही हो भनाइ चाहिँ
छोराहरू हुन् जो चाहिँ भूतादि 12वटा छन् भन्ने कुरा।
ए
सबैको नाम लिएको छैन।
सताइ।
हजुर।
अब यहाँ भन्नै छन्, अब कौशल्या केशनम एकम अशुद्ध कुल नन्दनम, कुलको आनन्द दिनेवाला एक केसी त्यो पनि जन्माए।
त्यसो रहेछ। हस्।
अब रोचनायाम, अब रोचना नाउँ गरिकमा अत जाता हस्त हेमाङ्गदादय, यहाँ हस्त हेम अङ्ग आदि गरेका भन्दा अरू पनि रहेछन् भन्ने बुझियो। इलायाम उर्वलका दिन हो, यी फेरि इलामा उर्वलका आदि गरेका यदुमुख्यान, यदुकुलका मुख्य मुख्य अझै जनत्व पैदा गर्ने जन्मे। अब विपृष्ठ घृतदेवाय वा नाम घृतदेवायाम घृतदेवा नाम गरेको स्त्रीमा विपृष्ठ एक आनक दुन्दुभे, आनक दुन्दुभीबाट वसुदेवबाट एक भए त्यहाँ फेरि त्यहाँ चाहिँ धृतदेवामा एउटै छोरो। अब शान्ति देवात्मजा,
फेरि अर्की पत्नी थप्ने के यहाँ?
शान्ति देवात्मजा, अब शान्तिदेवका चाहिँ आत्मजा छोराहरू राजन के भयो? श्रम प्रतिश्रुतादय, श्रम प्रतिश्रुत आदि गरेका राजा न हुन् तलमा। कल्प वर्षाद्या, कल्प वर्षसम्म बाँच्ने धेरै दीर्घायु। उपदेव सुता 10 भए। अब वसु हंस र सुवंशाद्या इत्यादि फेरि स्त्रीदेवाया, अब ती स्त्रीदेवीबाट चाहिँ षट्सुता अभवन, छवटा पुत्रहरू जन्मे। अब देवरक्षिताया लब्धा उनले प्राप्त गरिन् कति फेरि 9 9 9 छ। अत्र गदादय, गदादि गरेका, गदाग्रज भन्छौँ नि त भगवान्लाई। अब उतापट्टिको अर्कै सौतिनी आमाको छोरालाई गनेर भगवान्को नाम गदाग्रज, गदा भाइ, भगवान्का भाइ। अब त्यो गदादय। अनि वसुदेव सुतान अष्टौ आदधे सहदेवया, सहदेवले चाहिँ त्यो ग्रहण गरे। अब वसुदेव सुतान अष्टौ आदधे सहदेवाद्या देवया सहदेवबाट। पुरु विश्रुत मुख्यान, पुरु आदि गरेका चाहिँ मुख्य मुख्यहरू साक्षात धर्म वसु नै भयो। अब अष्टवसु जस्तै धर्म, धर्मकै स्वरूप, धर्म कर्म गर्नेवाला। अब वसुदेवस्तु देवक्याम अष्टपुत्रान अझै जन, फेरि देवक्याम देवकीमा वसुदेवले अष्टपुत्रान 8 पुत्रहरू अझै जनत। अब कति कति हुन् तिनीहरूको नाम पनि यहाँ छ। कीर्तिमन्तम सुषेणम भद्रसेनम, यी उदारधि, यी अत्यन्त श्रेष्ठ बुद्धि भएका, रिजुम सम्मर्दनम भद्रम, अनि अब अहीश्वरम, अहि भनेका चाहिँ सर्पका ईश्वर भनेका को हुन्? शेष सङ्कर्षणम, सङ्कर्षण पनि ती अब ती गर्दा हुँदै आठवटा पुगे। अष्टमस्तु तयो आसीत स्वयमेव हरि किल, अब आठौँ चाहिँ स्वयं भगवान नै हुन्, हरि किल हुँदा भए आसीत तयो मध्ये। अनि अर्कै अब एउटी पुत्री सुभद्रा नाम गरेकी महाभागा श्रेष्ठ भाग्यवती, हे राजन तव पितामही, हे परीक्षित तपाईँकी पितामही हुनुहुन्छ ती सुभद्रा। यदा यदा इह संसारे, यदा यदा जुन समयमा धर्मस्य क्षय, धर्मको क्षय हुन्छ, नाश हुन्छ, पापमनः वृद्धिश्च, पापको चाहिँ उदय हुन्छ, वृद्धि हुँदै जान्छ, तदा तदा त्यस समयमा भगवान ईशः सर्वसमर्थ भगवान हरि, सर्वसमर्थ भगवान हरिले आत्मानु सृजते, आफ्नो अवतार लिएर आउनुहुन्छ, संसारमा ओर्लिनुहुन्छ आफ्नो धामबाट। न तस्य जन्मनो हेतु कर्मणो वा महीपथे, हे महीपथे अस्य भगवानको के हुन्छ, न जन्म न कारण हुन्छ न कर्म गर्नुपर्छ, तर पनि आत्ममायायाम बिना विनेशस्य, आत्ममाया चाहिँ बिना भगवानले लीला गर्नुहुन्न। भगवान आत्ममाया भनेको चाहिँ मायालाई लिएर, शक्तिलाई लिएर भनौँ यहाँ। परस्य यो परमात्माको द्रष्टुमा आत्मन, आत्मन द्रष्टु हो, त्यो भगवानको स्वरूप देख्न जान्नेवाला, यस्ता प्रकारका ईश सबै देख्नेवाला, द्रष्टु भनेको संसारको जति पनि साक्षी रूपले देख्नेवाला भगवान परस्य परमात्माको चाहिँ ईशस्य बिना आत्ममाया बिना, आत्ममायादेखि बिना उहाँ लीला विभूतिमा आएर लीला गर्नुहुन्न। अब लिनै पर्छ उहाँले। किन लिनुहुन्छ? अजोपि सन्न व्यात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिम स्वाम अधिष्ठाय सम्भवाम्यात्म मायया, गीतामा पनि छ त्यसैको यहाँ हो। आत्ममाया निवेशस्य अब भगवानको यन्माया चेष्टितं पुंस स्थित्युदभप्यायै, यस्य भगवतः माया चेष्टितम, अब पुंस परमात्माको मायाको चेष्टित भएर मात्रै स्थिति उत्पत्ति अप्ययाय नाश हुन्छ हि निश्चय। अनि फेरि अब के हुन्छ भने अनुग्रहस्तत् निवृत्ते, तर मायादेखि अलगै हुनुहुन्छ नि त भगवान। भगवानलाई मायाको चाहिँ शक्ति, भगवानलाई त्यो मायाले ग्रहण त गर्दैन, स्वेच्छया लिनुभएको हो। तर अनुग्रह, अब अनुग्रह गर्नुहुन्छ पुरुषलाई कसरी? त्यो मायालाई नाश गर्नको लागि भगवानको शरण पर्नुपर्छ। हो, त्यो निवृत्ति गर्नको लागि अनुग्रह, त्यस्ता जनको चाहिँ अब अनुग्रह कृपा गर्नुहुन्छ भगवानले। भगवान कस्ता? आत्मलाभाय च इष्यते, आत्मलाभ स्वयं लाभ, स्वयं दुर्लभस प्राप्त हो धर्म अर्थ काम मोक्ष। लाभ भनेको के हो? लाभश्च भक्तिरुच्यते भनेर एकादश स्कन्धमा बताएको छ एउटा शब्दमा। त्यस्तै हो, लाभ के हो भन्दा हुँदी भक्ति नै लाभ हो। यहाँ हो आत्मलाभ। भगवान चाहिँ आत्मलाभ जे जे दिन सक्नुहुन्छ भगवानलाई। धर्मार्थ काम मोक्षाख्यम यही चे श्रेयात्मनः एकमेव हरेस्तत्रम कारण तत्र कारणम पादसेवनम। अब त्यो कहाँ आउँछ? चतुर्थ स्कन्धमा आउँछ होला। कारण चाहिँ त्यही नै, भगवानको सेवा, पाउको सेवा गर्नु नै श्रेष्ठ। अनुग्रह, त्यहाँदेखि अनुग्रह हुन्छ, माया हट्छ। अक्षौहिणीनाम पतिभिः असुरैर नृपलाञ्छनैः भुव आक्रम्यमाणाय अभाराय कृतोद्यम। अब पतिभिः अक्षौहिणी नाम पतिभिः, अब अक्षौहिणीका पति इत्यादि असुरै भनेका दैत्यै, अब नृपलाञ्छनै राजाको चाहिँ चिन्ह धारण गर्नेवाला त्यस्ता प्रकारका दुष्टहरूलाई नाशको लागि र अब भुव आक्रम्यमाणाय पृथ्वीलाई आक्रमण गर्नेवाला त्यस्तो प्रकारका ती अक्षौहिणी इत्यादिद्वारा भगवानले किन कृतोद्यम अभाराय पृथ्वीको भारलाई नाश गर्नको लागि भगवानले मायालाई लिएर कृतोद्यम कस्तो उद्यम गर्नुभयो, कस्तो चरित्र गर्नुभयो, आश्चर्यजनक। तर भगवानको लागि कर्माणि अपरिमेयानि, भगवानका कर्महरू कस्ता छन्? अपरिमेयानि, कसले परिमेय गर्न सक्छ, कसले विचार गरेर जान्न सक्छ? मनसा सुरेश्वरै मनसा अपि, देवताहरू सुरेश्वरै ब्रह्मादि देवताहरूले पनि मनले पनि भगवानका ती अपरिमेयानि कर्माणि ती कसले जान्दछ? यस कारणले त्यस्तो प्रकारका भगवान मधुसूदन भगवान सङ्कर्षण चक्रे, सङ्कर्षण भनेका उनै बलरामसँगै उहाँले पृथ्वीको भारहरण गर्नुभयो, अर्थात् भारहरण गर्नको लागि आउनुहुन्छ भगवान काल समय समयमा। अब कलौ जनिष्यमाणानाम दुःख शोक तमोनुदम अनुग्रहाय भक्तानाम सुपुण्यम र व्यतनोत् यशः। कलौ कलिकालमा जनिष्यमाणानाम, अब जन्मेका प्राणीहरू कस्ता हुन्छन् कलिकालमा जन्मेका? दुःख शोक तमोनुदम, अब ती दुःखले शोकले युक्त भएकाको त्यो अन्धकारलाई अनुदम, यसलाई अनुगत दम दधाति, त्यसलाई हटाउनको लागि, अब त्यसलाई नाश गर्नको लागि र अब भक्तानाम भक्तहरूको अनुग्रहाय कृपा करणार्थम, कृपा गर्नको लागि भगवानले सुपुण्यम अत्यन्त पुण्यदायक छ भनेको कीर्तिलाई वेतनो प्रचार गर्नुभयो, तनु विस्तारे विस्तार गर्नुभयो पृथ्वीमा आएर। अब यस्मिन् सत् कर्ण पीयूषे यस तीर्थपरे सकृत, यस्मिन् जसको, अब किनभने सत्कर्म पीयूषे सत्कर्म रूपी अमृतमा, अर्थात् यस तीर्थपरे श्रेष्ठ तीर्थमा जसले यस सकृत भगवानको कीर्ति सकृत एकपल्ट यस त्यो गाना गर्छ श्रोताञ्जली। अब श्रोताञ्जली भनेको कर्णले सुनेर अञ्जली बाँधेर अनि त्यहाँबाट जमलात गरेर त्यहाँ छ नि त त्वदङ्ग्री मुद्दिश्य यदा कदापि, त्यो भनौँ त एउटा त्यसले भेट्छ यहाँ।
तदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि कृतं कृतोऽञ्जलि
तथा सकृत कृतोञ्जलि
यथा तथा वापि सकृत कृतोञ्जलि तदैव मुष्णात्य
कृतोञ्जलि तदैव मुष्णात्य शुभानि शेषत
तथैव मुष्णात्य शुभान्यशेषतः
शुभानि
शुभानि पुष्णात्
शुभानि पुष्णाति न जातु हीयते।
पुष्णाति न जातु हीयते।
हियते भनेको छ। अब त्यहाँ चाहिँ के शुभानि पुष्णाति अशुभानि मुष्णाति मुसस्ते, सकृत कृतोञ्जलीले त्यति काम गर्छ। यसै गर्छौँ नि हामी, हो त्यतिले त्यति काम गरिहाल्छ, तर मनले सहित गर्नु पर्यो नि। अब हो त्यस्तै प्रकारले यहाँ उहाँले यी गर्नुभयो नि त। अब के भयो, श्रोत्राञ्जली उपस्पृश्य अनि कर्म वासना धुनुते। जति पनि कर्म वासनाहरू आएको हुन्छ, प्रारब्ध कर्म, सञ्चित कर्म, करिश्यमान कर्म, यी सबै कर्म वासनाहरू धुनुते नाश हुन्छ, धुनिया कम्पने भाग। अब भोजवृष्णि अन्धक मधु सुरसेन दशारकै यस्ता प्रकारका यी वंशमा जन्मेका यिनीहरूले अब श्लाघनीय इह्यत ससदनको बारम्बार श्लाघनीय भनेको प्रशंसनीय भनेर भगवानका चरित्रहरू प्रशंसनीय भनेर इहित कथित बताएको छ। यहाँ के छ भने कुरु सृञ्जय पाण्डुभी, यिनीहरूको पनि कस्तो छ चरित्र, यी एकदम राजाहरू श्रेष्ठ थिए, यिनीहरूले गरिएको चरित्र पनि श्लाघनीय इहित प्रशंसनीय छ। अब स्निग्ध स्मित क्षितोदारेर वाक्यैर विक्रम लीलया, अब भगवानले के स्निग्ध स्मित मुसुक्क हाँसेर इच्छित उदार वाक्यबाट जो भगवानले विक्रम लीलया, अब विक्रम लीला गर्नुहुन्छ कहाँ, अब पृथ्वीमा आएर लीला विभूतिबाट लीला गर्नुहुन्छ। नृलोकम रमयामास सर्वाङ्ग रमया मूर्तिया, सम्पूर्ण अङ्गले अत्यन्त सुन्दर भएको अङ्ग स्वरूपद्वारा भगवानले नृलोकम यो संसारमा आएर लीला गरेर नृलोकम भनेको भक्तजनहरूलाई रमयामास आनन्द दिनुहुन्छ, क्रीडा दिनुहुन्छ, खुसी बनाउनुहुन्छ भक्तहरूलाई, भक्त गाई इत्यादि जो ब्राह्मण धर्म। यस्याननं मकर कुण्डल चारु कर्ण भ्राजत कपोल सुभगम सविलासहासम नित्योत्सवं न तत्रिपुर दृशिभिः पिबन्त्यो नार्यो नरास मुदिता कुपिता निमेश्च भन्नुहुन्छ। अब के गर्थे भगवानका चाहिँ भक्तहरू, गोपीहरू, जन नारी नरहरू, यस्य जसको आनन्द मुखमण्डल कस्तो मकर कुण्डल चारुकर्ण, भगवानको मकराकृत कुण्डलले झमक्क भएको उज्जवल भएको चारुकर्ण सुन्दर कान, त्यहाँदेखि त्यो तेजले त्यस्तो। अब फेरि कस्तो भगवानको भ्राजत कपोल सुभगम, अब ती गालाहरू त्यो चारो कर्ण त्यो सबै कुण्डलले त्यो गरेर कपोल भनेको अब भ्राजत कपोल अब कति राम्रो प्रसन्न भ्राजे दीप्त प्रकाशित भएको। अब कपोल भनेको गण्डस्थल गाला, अब त्यो कस्तो थियो सुष्टु भगम सुभगम, भगवानको त्यो मुहार देख्ने बित्तिकै भक्तको हृदय त्यसै चाहिँ कति आनन्द हुने त्यस्तो प्रकारको भगवानको मुखारविन्द त्यस्तो सुभगम सुन्दरम। फेरि भगवानको हँसाइ कस्तो, अब सविलास हाँसम, अलिकति विलासपूर्वक मुसुक्क हाँसिदिनु भयो भने सबै गोपिनीहरूको मन चाहिँ खत्रा खुत्रुका हुने, भक्तको भनौँ न के गोपिनीहरू भनौँ, गोप गोपिनीहरू जो जो भक्त छन् महापुरुषहरू, भगवान्ले मुस्कान गरिदिनु भयो भने त त्यही हो लट्टिने। अब त्यस्तो भगवानको त्यो सविलास हाँसम त्यस्तो भएको भगवानको। फेरि त्यो कस्तो नित्योत्सवम, अब उत्सवले युक्त भएको नि त, कसले आनन्द नमान्ला। उत्कर्षेण सबम सुम प्राणी प्रसवे, उत्कर्ष जाग्ने आनन्दको उत्कर्ष आउनेलाई उत्सव भन्छ हो। त्यस्तो दिने के हो, यसै आनन्दम मुखारविन्द छ है माथि त्यसको विशेषण। अब त्यस्तालाई चाहिँ के गर्थे त त्यहाँका जनताहरू, नर नारीय नारीहरू नराष्ट्र ती नर नारीहरू न त्रिपुहु तत्रिपुहु, अब तृप्ति हुँदैन थिए उनीहरू। पिबन्त्य दृशिभि पिबन्त्य अपि, आँखाले हेरिरहँदा पनि दर्शन गरिरहँदा पनि तृप्ति नहुने भगवानको त्यस्तो सुन्दर मुदिता खुसी हुन्थे। फेरि भगवानको त्यो दर्शन गरेर के भन्थे उनीहरू? निमेष त कुपिता, यो विधाताले निमेष चाहिँ किन दियो त हामीहरूलाई? यो निमेष नदिया भए त झन् कति राम्ररी हेर्थ्यौँ, बेला बेला झिमिक्क गर्न पो आउँछ त, यो के भएको यो हेर त भनेर अनि त्यो निमेषलाई चाहिँ गाली गर्थे अरे कुपिता। अब त्यस्तो भगवानको त्यो मुखारविन्द। अब यस्तै प्रकारले जातो गत पितृगृहात् व्रजमेधितार्थो हत्वा रिपुन सुत सतानि कृतोरुदारः। भगवान के गर्नुभयो? अब पितृगृह भनेको त्यो कारागारबाट भनौँ, अब घरबाट जात जन्मिनुभयो। अनि कहाँ जानुभयो? गत त्यहाँबाट जानुभयो गोकुल व्रजम, ब्रजमा जानुभयो। ब्रज भनेको क्या? गोठ, गोठ भन्छ, गोष्ठम ब्रजम त्यो स्थान। अब गोकुलै हो, त्यहाँ धेरै गाई थिए, गोठहरू पुरा पाल्थे। अनि उहाँ गएर यधितार्थ, उहाँले त बढ्नु ओर्नु खानु इत्यादि कर्मलीला गर्नुभयो। त्यहाँ पनि के गर्नुभयो? हत्वा रिपुन, अब सम्पूर्ण पापी ती असुरहरूलाई वध गर्नुभयो त्यहाँ। हत्वा मारेर सुत सतानी कृतोरुदार। अब यहाँ संक्षेपले भन्दै हुनुहुन्छ सुखदेव स्वामीले। अनि कृतोरुदार सुत, अब धेरै 16,108 रानीहरू विवाह गर्नुभयो भगवान्ले। अनि सुत सतानी हजारौँ हजारौँ भन्नु पर्यो यहाँ, कति 55 कोटी कसो छन्। अब हो त्यो आउँछ माथि कहाँ दशम स्कन्धको अन्तिममा। हो त्यस्ता छोराहरू पनि धेरै उत्पाद्य प्रकट गरेर भगवान्ले। अब त्यसो तिनीहरूमा भनौँ, अब पुरुष परमात्मा पुरुणी ददाति सुनोति ददाति ती पुरुष। भगवान्ले के के दिनु भएन त? पुरुष भन्ने शब्द सबै दिनुभयो भक्तको लागि, गोपिनीहरूको लागि, भक्तहरूलाई जे दिनुपर्ने थियो त्यो भगवान्ले दिनुभएको हुनाले नाम यहाँ पुरुष शब्द आयो। अनि भगवान्ले फेरि क्रतुभि समिजे सम्यक इजे यज्ञ गर्नुभयो, ठुल्ठुलो यज्ञ पनि गर्नुभयो। किन गर्नु पर्थ्यो त भगवान्लाई? त्यस्तो कर्मै नगर्ने कर्महरू भगवान्ले के गरिरहने? अब भन्दा लोक शिक्षाको लागि जनेसु जनहरूमा भक्तहरूमा प्रथयन। अब के प्रथयन? आत्मनिगमम आत्मानम प्रथयन। अब आत्मनिगमम भनेको क्या हो? आफ्नो जो परम तत्त्व ज्ञान निगमयति आत्मनः ज्ञानम निगमयति निशेषेण गमयति प्रकाशयति बोधयति। अब त्यसको धेरैवटा अर्थ छ। त्यो हो निगम गर्नको लागि आत्मानम आफूले आफैलाई यज्ञ गर्नुभयो नि। यज्ञ पुरुष भन्ने भगवान्कै नाम हो। अनि आफै चाहिँ कर्ता भएर पूजा गर्नुहुन्छ भने यो आश्चर्य होइन र भगवान्को लीला भन्ने कुरा। यो भयो। अब एउटा कति भयो? ठिक्क भयो कि भोलिलाई राखौँ? एउटा एउटा किन राख्ने? अब सकौँ न यसलाई। पृथ्वीया सबै गुरुभरम क्षेपैन
2 मिनट चाहिँ टाइम रहेछ गुरुबा, 2 मिनट मात्रै।
छ त्यसमा ए ल। अन्त समत्त कलिना युधि भूपचम्यः दृष्ट्या विधूय विजय जयमुद्घोष्य प्राच्योद्धवाय च परम समगात स्वधाम। अब भगवान्ले गुरुभरम पृथिव्या स भगवान गुरुभरम, गुरुभरम भनेको धेरै ठुलो भार पृथ्वीलाई भएको हुनाले अब त्यहाँदेखि भगवान्ले त्यो भारलाई क्षेपयन नाशयन नाश गर्दा सदा। अब यहाँ त हेन त भएर चाहिँ गर्नु त होइन, गराउनु पो भयो त अर्जुनबाट अरू अरूबाट हो। यस कारणले यहाँ डेन त शब्द आयो। अब क्षेपयन कुरुणाम, यी कुरुहरूको चाहिँ अन्त समत्त कलिना। अब कुरुहरूको के गर्नुभयो त? अब परस्परमा विरोध गराउनु भयो। अब जाने बेला भयो, अब यिनीहरूले खतम गर्छन् होला, देवताका अंश हुन्, यिनीहरूलाई त्यही त्यही देवताको अंशमा पहुँचाउनु पर्यो भनेर भगवान्ले युद्ध गराएर, अर्थात् युद्ध गरे अरू अरूलाई गराउनु भयो भगवान्ले। र अनि भूपचम्या अब ती सबै राजाहरूका सैन्यहरू समेतलाई विधुय नाश गर्नुभयो। दृष्टिया कतिलाई त दृष्टिबाटै तिनीहरूको आयु खतम गर्नुभयो। विजय भनेको युद्धमा जयम उद्घोष्य, जयलाई उद्घोष्य भनेको घुसिर अब शब्द, अब त्यो सबै जय गराएर अनि फेरि अन्त्यमा के गर्नुभयो भगवान्ले? त्यसपछि उद्धवाय परम ज्ञानम प्रोच्य कथयित्वा अनि भन्नुभयो। एकादश स्कन्धको जति पनि ज्ञान हो उद्धवलाई यो भनेर अनि परम स्वधाम श्रेष्ठ परम धाम आफ्नो धाममा समगात जानुभयो भगवान भनेर सुखदेव स्वामीले परीक्षित राजालाई बताउनुहुन्छ। अब यहाँदेखि आगे कसरी चाहिँ भगवानको दिव्य चरित्र भयो फेदैदेखि एकदम विस्तारपूर्वक म श्रवण गर्न चाहन्छु भन्ने प्रश्न राख्नुहुन्छ र आजलाई चाहिँ श्रीमद्भागवती महापुराणे वैयासिक्याम अष्टादश शास्त्र्याम पारमहंस्यां संहितायाम नवमस्कन्धे श्री सूर्य सोम वंशानुकीर्तने यदुवंशानुकीर्तनं नाम चतुर्विंशोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं